दर्शकबिन, आज फेरि नयाँ भ्लग लिएर यहाँहरूको सामु फेरि पनि म उपस्थित भइसकेको छु र आज चाहिँ मैले एकदमै पुराना यो जनप्रतिनिधिहरूसँग कुराकानी गर्न गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल दर्शकबिन, अहिले चाहिँ म यो पुरानो जनप्रतिनिधिहरूको घरमा आइसकेको छु। दुवैजना जनप्रतिनिधि हो। Hello grandfather.
के भन्छ यसले?
ए, तिमीलाई के भन्ने, के अरे बाँदर भन्छ, के भन्ने हो?
के रे बाँदर यसले थकम
अँ अँ अँ
होइन कि बुवा, अङ्ग्रेजीमा हो कि?
कहाँ अङ्ग्रेजी हामी जाने छैनौँ।
ल त्यस भए भन्नु त ल, तपाईँको what is your name? ल what is your name?
के भन्छ यसले?
मान्छे पनि हेर्दा थारू जस्तो के रे, अब थारू भाषा त भनेको होला नि, अब थारू भाषा त भनेको होला नि।
What is your name भनेको तपाईँको नाम के हो भनेर भनेको हो कि बुवा?
त तैँले सिकाउनु पर्छ।
ल भन्नु ल, तपाईँको नाम के हो ल भन्नु।
मेरो नाम नेपालीबाट भनौँ कि अङ्ग्रेजीबाट?
ल अङ्ग्रेजीबाट चाहिँ भन्नु, ल भन्नु, ल भन्नु अङ्ग्रेजी। कति सालमा चुनाव जित्नुभयो ल भन्नु।
त्यो पञ्चायतकालका कुरा हुन्, त्यो महेन्द्र वीरेन्द्रको पालाको कुरा हुन्। वीरेन्द्र पनि छैनन्, अब मैले पनि भुल्दै गएँ। त्यही हो।
त्यसो भए तपाईँले कति वर्ष जनताको सेवा गर्नुभयो ल भन्नु।
10 वर्ष।
10 वर्ष जनताको सेवा गर्नुभयो। ल त्यति अवधिमा के के गर्नुभयो ल, जनताको लागि के काम गर्नुभयो ल भन्नु।
अब उति बेला त त्यस्तो कहाँ थियो, अब यस्ता पैसा भन्ने आफ्नो जेबबाट जनतालाई सेवा गर्ने, उहाँ माथिबाट पैसै पाइन्थेन, दिएन थिएन राजाले।
ल त्यसो भए के के उपलब्धि गर्नुभयो ल भन्नुहोस् त।
उपलब्धि त कहाँ त्यो उति बेलाको उपलब्धि भुल्दै पनि गइयो। अब चल्नेवालाले पैसा खानेवालाले मना राख्छ, हामीले त पैसा खर्च गर्ने मध्येमा परियो।
तपाईँ झुट बोल्नुभयो
किन झुट हुन्छ? पञ्चायतकालमा त त्यो कसले भत्ता खाएको थियो? यो बहुदल आएपछि हो भत्ता खानेवाला। अब माथिबाट लिएर अहिलेसम्म यो पिउनलेसम्म भत्ता अब अनेक गरेर खान लाग्यो, ढाँटेर चोरेर खाने भए अहिले।
भनेपछि एक पैसा पनि भत्ता खानु भएन तपाईँ। होइन, भत्ता बिना तपाईँ किन फेरि जनप्रतिनिधि बन्नुभयो ल भन्नुहोस्, के को लागि जनप्रतिनिधि हुनुभयो त्यसो भए?
ल उति बेला त त्यो चलन चल्ती त्यही थियो। जनतालाई कुनै झै झगडा हुँदाखेरि मिलाउने मात्रैको कुरा भयो त्यति बेला। त्यति बेला पैसा भन्ने कुरो त आफ्नो जेबबाट खर्च गरेर अब जनतालाई अब मिलाउने मिल्ने हेराउने हेर्ने हो।
भनेपछि तपाईँ जनप्रतिनिधि हुँदाखेरि जनताको झै झगडा मात्रै मिलाउनु भयो, अरू केही पनि गर्नु भएन।
अब अरू त्यत्रो चलन भएन, गोरेटो बाटोहरू खन्ने चलन थियो, त्यहाँ अरू थिएन यस्ता गाडीका बाटोहरू, त्यो चलनै थिएन।
न भनेपछि लगभग 10 वर्ष जनताको सेवा गर्नुभयो।
गरियो,
ल जनताको सेवा गरेर के पाउनुभयो तपाईँले ल भन्नुहोस्।
कोहीले आशिष दिए, कोहीले गाली दिए, त्यही हो हामीले पाएको कुरो।
होइन, अहिलेको राजनीतिमा लागेर त घर जग्गाहरू जोड्छन्, जमिनहरू जोड्छन्, अनि विभिन्न पेसा व्यवसाय अझै माथि पुर्याउँछन् राजनीतिमा लागेपछि। तपाईँ किन यस्तो भन्नुभयो ल भन्नुहोस् त।
राजाको हातको कुरो भए अब अलि माथि माथिकाले यहाँ ल्याइ पुर्याएनन्, सेनालाई थाहा दिएनन्, उनीहरूले पेट भर्याउनन्।
न न न
अब हामीले त के गर्ने हो, त्यही जनताहरूलाई यसो गोरेटो बाटो खन्न पर्छ भन्थ्यो, खन्थ्यौँ, त्यति हो। त्यो आफ्नो जेबबाट आफ्नो उसबाट अर्नी पानी लगाए जनताले खने, त्यति गरियो।
त्यसो भए तपाईँ किन पछि राजनीतिक पार्टी चटक्कै छोड्नुभयो, राजनीति किन छोड्नुभयो ल भन्नुहोस्।
अब त्यो साठबाट अब खर्च गर्न गरिसकेपछि त पुग्यो के छोडियो, पुग्यो नि त घरबाट लगेपछि।
अहिले जुन राजनीतिमा एउटा उथल पुथल भइरहेको अवस्थामा के भन्न चाहनुहुन्छ?
अब यिनी भडुवाहरू हामी जस्ता होइनन्, यिनी भडुवा पार्टी परे।
न
यो जेनजी ग्रुपले सही गरेछ, पेठे गरेछ। यस्ता जनतालाई मारेर खानेलाई
न
यिनले ठिक गर्यो।
मेरो भनाइ त ठिकै गरे जस्तो लाग्छ।
कसरी ठिक भयो? त्यत्रा के अरे सरकारी भवनहरू जले, कति कागजातहरू जले, कसरी ठिक हुन सक्छ ल भन्नुहोस् त?
नै कागज जागा र भगवानहरू जले त्यो अलि बेठिक पनि हो।
सिंहदरबारसम्म जल्यो त।
अनि त्यो त हाम्रै सम्पत्ति जलाए, तर नेताहरूका घर त जलाएको त एकदम पैसा के के जलाए ठिक गर्यो।
तपाईँ कुन पार्टीको मान्छे हो ल भन्नुहोस् त?
म त कुनै पार्टीको पनि होइन,
तपाईँ झुट बोल्दै हुनुहुन्छ।
होइन, म त के भन्छ
स्वतन्त्र
स्वतन्त्र पार्टी, म त स्वतन्त्र, कुनै पार्टीलाई सपोर्ट दिने परेन। टोक्ने कुकुरको पुच्छरबाट चिनिन्छ भन्थे बुढाहरूले।
न
त्यो भुक्ने कुकुर, नभुक्ने कुकुर, टोक्ने कुकुर भनेपछि त्यसो चिनिन्छ नि।
पुरानै पार्टीलाई साथ दिने परम्परा छ नि, त्यसमा के भन्न चाहनुहुन्छ?
त्यो सबभन्दा मान्ने हो भने पुरानै पार्टीलाई दिने हो भने उही हो सिक्कल उही जान्छ, सिकिसकेका छन् सबैले। अब युवाले पनि जत्रै भरोसा छैन, युवाले पनि अब सिकाएका छन् त, सिक्दै गएका छन् त।
ठुलाबाट सिक्दै गए। न
बाउले तास खेल्यो भने छोरा पनि त तास खेल्न सक्छ। त्यस्तै बाउ अब मास्टर भयो भने छोरा पनि मास्टर हुन्छ। भनेपछि तिनले सिकिसकेका छन्, युवाले पनि भन्न सकिन्न, मान्छे चुन्नु पर्यो।
झापामा हो कि इलाममा 80 किलो सुन भेटियो अरे, यसमा के भन्न चाहनुहुन्छ? तपाईँले सुन्नुभयो कि यो समाचार?
किन नसुन्ने हो?
न
अझै बोराका बोरा पैसा खरानी भयो, ठिकै भयो जस्तो लाग्यो।
पैसा न न
तँलाई न मलाई।
ल यता पनि यहाँ अर्को प्रतिनिधि हुनुहुन्छ, यहाँले चाहिँ दाउरा चिर्दै हुनुहुन्छ। ल तपाईँले कति वर्ष जनताको सेवा गर्नुभयो ल भन्नुहोस् त?
म त धेरै गरेँ, 5 वर्ष सेवा गरेको,
ए कुन पार्टीबाट गर्नुभयो ल भन्नुहोस् त?
एमाले पार्टीबाट गरेँ हो।
एमाले हो तपाईँ? ओहो, भनेपछि कति सालको कुरा हो यो? अनि के के गर्नुभयो त जनताको लागि ल भन्नुहोस् त नढाँटेर।
जनताको लागि सेवा गरियो, अब सेवा गरियो, के के गरियो। अब उहिले उहिले त्यस्ता पैसा भयो भने अदालतले भत्ता पाउँछन्, खाना पाउँछन्, भत्ता पाउँछन्।
न
हामीले त भत्ता पनि पाइएन, केही पनि पाइएन।
बिना भत्ता चाहिँ जनताको सेवा गर्नुभयो।
बिना भत्ता सेवा गरियो, तर पनि जनताले जाँदै जस दिएनन्।
न ल के के सेवा गर्नुभयो ल भन्नुहोस् त नढाँटेर।
अब के के सेवा गर्ने हो र? अब गाउँमा अब बजेट ल्याउने अब गरियो,
न के के शीर्षकमा बजेट ल्याउनु भयो ल भन्नुहोस् त?
कृषि चेकमा भन्ने हो र
के के गर्नुभयो उपलब्धि?
बाख्रा पालन गरियो।
न
व्यवसाय सरकारी खेतीलाई पनि दिएको मलाई,
ल त्यो बाहेक अरू के के गर्नुभयो ल जनताको सेवा के के गर्नुभयो?
अरू त केही पनि गरिएन, केही पनि गरिएन।
केही पनि गर्नु भएन। ल त्यो चाहिँ स्वीकार्नुभयो तपाईँले, केही पनि गर्नु भएन।
गरेँ, गर्न त गरेँ, नगरेको त होइन, आधा गरेँ, आधा अब छोडेँ।
न आदि मात्रै गर्नुभयो, त्यही भएर जनताबाट जस पाउनु भएन तपाईँले।
जस पाइएन, नपाइने छ,
न
गर्दा गर्दा छोडिएको पनि।
गर्दा गर्दै छोडियो। अब
भनेपछि जनताको मन जित्न सक्नु भएन, जनताको लागि केही पनि गर्न सक्नु भएन,
गर्नु त गरियो अलिअलि, के नगर्ने हो र, नाइ भने के
अलिअलि मात्रै गर्नुभयो। पार्टी किन छोड्नुभयो त?
छोडेँ नि, सकिएन।
किन छोड्नुभयो? सक्नु भएन।
सक्नु त सकियो, अब 5 वर्ष पनि औधीले
जनताको मन जित्न पनि सक्नु भएन, त्यसपछि पार्टी छोड्नुभयो। जनताको लागि केही पनि गर्नु भएन,
पार्टी त छोड्नु पऱ्यो, के अरे छोड्नु त पऱ्यो नि।
जनताको लागि केही पनि गर्न सकिन भन्नु न।
केही पनि गर्नु सकिनँ भन्नु पऱ्यो।
अन्तिममा के भन्न चाहनुहुन्छ ल भन्नुहोस् त? अन्तरबाट सकिसकेको छु र आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया जनाउन नभुल्नुहोला।
कसो निकालिस्?
यदि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। धन्यवाद।